म यतिखेर अब यो समाधि स्थलतिर लागेँ। यहाँनिर चाहिँ एउटा बोर्ड राखेको रहेछ। उक्त बाबाले यहाँ एउटा बोर्ड राखेको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा अनुरोध, मिति 82 10 महिना 1 गतेबाट अनिश्चितकालीन ध्यानमा बसेको हुँदा कृपया कुनै किसिमले डिस्टर्ब नगरिदिनु हुन अनुरोध गर्दछु। राम महादेव। सम्पर्क नम्बर 9706653960, कमल गाउँपालिका वार्ड नम्बर 5 झापा भनेर यो एउटा बोर्ड राख्नु भएको छ। योभन्दा अगाडि पनि मैले उहाँलाई दुईचोटि त भेटिसकेँ, एकचोटि दिउँसो र एकचोटि राति। फेरि म उहाँ भएकोमा जान्छु र भेट्छु उहाँलाई। दर्शकवृन्द, यतिखेर बाबा सुतिरहनु भएको छ, बाबा आराम गरिराख्नु भएको छ। म यहाँ आएको छु अहिले। अब हामी दर्शकवृन्द, अब म अहिले यहाँ आइपुगेँ र बाबा यतिखेर आराम गरिरहनु भएको रहेछ। र पनि सायद अब यतिखेर त उहाँसँग बोल्नु मिल्छ, उहाँले पनि अनुमति दिनुभएको छ, साङ्केतिक अनुमति दिनुभएको छ उहाँले। यहाँ बस्नुहोस् न बाबाजी। ओम नमः शिवाय। सन्चै हुनुहुन्छ? तपाईँलाई आज फेरि यसो हेर्न आएको नि,
खुसी लाग्यो। हजुर आउनुहुन्छ, सबैले साथ दिनुहुन्छ, त्यही भएर खुसी लाग्यो।
ए अरू पनि आउने गर्नु भएको छ नि?
आउने जाने हुनुहुन्छ। बिरामीको कार्यक्रम हो थियो बिहान।
ए
म छुँदिनँ उहाँहरूलाई, यहीँबाट होइन, यहीँबाट यहीँ बस्छु, यहीँबाट फुकिदिन्छु।
हजुर, ए
6-7 जना जति जान्छ गइसक्नु भएको छ।
हजुर
इन्टरभ्यू गरिनँ मैले, मसँग थिएन होइन, बिमारीहरू जानु भएको थियो।
हजुर,
अनि सबैलाई 25 मिनटभित्रमा 20 मिनटभित्रमा सन्चो भएर जानु
ए बिहान बिहान चाहिँ प्रायः आउनुहुन्छ।
आउनुभएको थियो 5। बिहान आउनुहुन्छ। म यस्तो हुन्छ कि मलाई बोलाउनु होला, म बेलुका भनेको 12 बजीदेखि पूजा हुन्छ, 6 बजे 5 बजीसम्म पूजा गरेको हुन्छ।
हजुर
म दिउँसो सुतेको भयो भने पनि कराउनु होला एकचोटि, दिउँसो त सुत्या हुन्छ, मनुष्य त हो।
हजुर,
अनि त्यही भएर मैले भनेर अनि आउनु भएको थियो। आउनु भएर अनि
यहाँ स्थानीय यहाँ वरिपरि पनि विचारहरू बुझे स्थानीय बासिन्दाहरूको।
हजुर
अब त्यहाँ तपाईँले बोर्ड राख्नु भएको रहेछ, डिस्टर्ब नगरिदिनु होला भनेर। त्यो भएपछि यहाँ स्थानीय बासिन्दाहरू आउनु मान्नुहुन्न रहेछ।
त्यही भएर
अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? त्यसरी सेवा शान्ति उपचारको लागि चाहिँ आउँदा हुन्छ दिउँसो चाहिँ,
आउँदा हुन्छ, दिउँसो हुन्छ। उहाँहरूले 6 बजीसम्म उपचार भेट्नुहुन्छ है। मैले बेलुका 6 बजीसम्म मैले पहिला उहाँहरूलाई पनि दिइरहेको छ उपचार, निरन्तर सुन्नु पनि भयो होला हजुरले, भन्नुभयो कि भएन।
बेलुका? हजुर, हजुर, त्यस्तो कुराहरू गर्नुहुँदै थियो।
उहाँहरूलाई म निरन्तर जस बिमारीलाई अब दिँदैछु उपचार होइन, पहिले पनि दिइरहेको, निरन्तर दिइरहेको थिएँ।
हजुर
मेरो भनेको एउटा धेरैतिरको पाटो छ, त्यही भएर होइन।
हजुर
अनि जतिसम्म जहाँसम्म हुन्छ मलाई त धेरै प्रिय हजुरलाई चाहिँ म धेरै धेरै मुरी मुरी खुसी दिन्छु कि आशीर्वाद दिन्छु, किनभने महादेवले अझै पनि हजुरलाई धेरै खुसी राख्नु होला।
हजुर हजुर
किनभने मलाई हजुर पटक पटक आउनु भएको छ, 3 चोटि आउनु भएको आजसम्म होइन, तर पनि धेरै खुसी लाग्छ।
हजुर
म छातीमा हात राखेर अझैको लागि भन्छु, अझै अगाडि बढ्नु होला, अझै पनि अझै पनि, त्यही भएर खुसी लाग्छ।
हजुर। तपाईँलाई अस्ति पहिलोचोटि आउँदा यो गेरु वस्त्र यो पहेँलो भनौँ न, त्यो वस्त्रमा हुनुहुन्थ्यो।
हजुर
राति आए कालो वस्त्रमा हुनुहुन्थ्यो, अहिले सेतो वस्त्रमा हुनुहुन्छ।
हजुर हजुर।
यो वस्त्रहरू चाहिँ कस्तो कस्तो बेला चाहिँ परिवर्तन गर्नुहुन्छ?
हाम्रो यस्तो हुन्छ हजुर, जस हाम्रो दिउँसो हामीहरूले बेलुकाको कपडा लाएर अब हामीले खोलिन्छ, पूजा गरिसकेर माला लाएर सुतिँदैन होइन, खोलिन्छ, खोलिसकेर नुहाइसकेपछि हामीले चेन्ज गर्नुपर्छ।
हजुर हजुर ए।
यो रातो होइन, अनि रातो जस्तो छ अब हामीले चाहिँ सात रङ्गी भन्छ होइन, ब्रह्मा गुरु, विष्णु गुरु, महेश्वर गुरु भनेर हामी अब यसरी भन्दै भन्दै जानु गएपछि काली माताको हुन्छ रातो है, वीरमसाङको
सेतो,
अगौरीको कालो, महादेवको छ नि यहाँ घरका घरका भएको उयो के बस्छ महादेवको यो त पहेँलो, अझ उता यो उसको साधु सन्त, पहेँलोको साधु सन्त, महादेवको उता ऊ हुन्छ कि त्यहाँ अर्को भएर कालो भएर ठ्याक्कैसँगले ऊ हुन्छ।
गेरु के?
महादेवको चाहिँ अर्कोपट्टि छ, त्यो जामा चाहिँ मैले ल्याएर सात रङ मिलाउनुपर्छ मैले।
ए भनेपछि एक दिनभरिमा तपाईँले ए ए ए
होइन, एक दिनमा होइन, दिनकै चेन्ज, जस बेलुका कालो, दिउँसो अब आज भयो भने भोलि चेन्ज
भोलि यो सेतो लगाउनुहुन्न फेरि?
भएन, चेन्ज हुन्छ।
ए
दिउँसो चेन्ज गर्नु पऱ्यो क्या। दिउँसोको पूजा चाहिँ हामीलाई त्यही भएर पर्छ, जुन पूजामा हामीले ड्रेस लगाएको छ त्यसको लागि हजुर दिउँसोको पूजा हुन्छ।
ए यो तपाईँको अब त्यहाँ बोर्डमा त अब अनिश्चित भन्नुभएको रहेछ।
अनिश्चितै हो,
अब यो तपाईँको यहाँको यो ध्यान भनेको अनिश्चित नै हो।
अनिश्चित नै भन्नुहुन्छ। अब जस म तत्काल आज राति पनि उठेर जानु सक्छु, मतलब बिहान पनि होइन, बा एकै महिना पनि रहन सक्छु, बा 15 दिन पनि रहन सक्छु, थाहा हुँदैन।
ए त्यो तपाईँको पूर्णता पाएपछि चाहिँ जानुहुन्छ?
पूर्णता भए जस्तो हुन्छ नि। जबसम्म हामीलाई दैविक शक्ति भन्छन् होइन, यो शक्तिको लागि म आएको थिएँ। अब मेरो सबै कुरा भइसक्यो, म हजुरलाई किन लुकाएर भन्नु होइन, सबै कुरा मैले उपचार सबै कुरा दिइरहेको छु, अहिलेसम्म सक्सेसफुलै छ होइन, कुनै पनि मलाई ऊ छैन।
हजुर हजुर हजुर।
तर मैले एउटा अलिकति मेन भनेको प्यारालाइजको यस्तो भएको थियो होइन, यस्तो भएकोलाई चाहिँ मैले खोल्न सकेको छुइनँ मेरो यही दैविक शक्तिको लागि होइन, प्यारालाइजको लागि भनेर मेन आएको म खास गरी
ए ए त्यो खोल्नु चाहिँ सक्नु भएको छैन अहिलेसम्म?
खोलेको छैन। अब सबै कुरा जस्तो बिमारी हुन्छ, प्यारालाइज नर्मली प्यारालाइज खोलो, तर यो भएको प्यारालाइज चाहिँ मैले सकेको छुइनँ क्या।
ए
त्यहाँबाट नसकेपछि मैले सोधेँ गुरुलाई, मेरो गुरु हुनुहुन्न दुनियाँमा, म के गरौँ भन्दाखेरि उहाँले भन्नुभयो जा एकचोटि शमशानमै। योभन्दा अगाडिको जति पनि उपचार गर्ने बेलामा यहाँबाट दिनुभएको थियो ध्यान, 21 दिनको ध्यान बसेको थिएँ यहाँ, बिना अन्न बिना नुनकै थिएँ।
हजुर
त्यतिखेर मैले उपचार कार्यक्रम धेरैजनालाई गरेँ, सबको सक्सेसफुलको भयो।
हजुर
अनि त्यसपछि अहिलेसम्म आउनुहुन्छ सबजनाले पनि होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अहिले मेरो प्यारालाइजको चाहिँ अलिकति मात्रै रोकिएको छ। नर्मली त खोल्छ, तर यो चाहिँ भएको किन खोलेन होइन, त्यतिको लागि भनेर आएको छ।
ए त्यसको लागि अहिलेको तपाईँको ध्यान पनि
ध्यान चाहिँ मेरो यही हो खास गरी, किन भन्नु तपाईँहरूलाई, किन भन्नु यही हो।
हजुर
अनि हाम्रो मैले धेरै गएँ होइन, म किनभने हजुरलाई म ढाँटी कुरा गर्दिनँ, मेरो यहाँदेखि त चल्दैन थियो।
पहिला।
म प्यारालाइज थिएँ, म कसम भन्दाखेरि मैले एक बोतल पानी बोक्ने मेरो क्षमता थिएन सिधै भन्दाखेरि। म जबसम्म आफै भएँ, अनि त्यसपछि हस्पिटलको डक्टरले भन्नुभयो नोबेल हस्पिटल राख्नुभयो, नोबेल हस्पिटलमा पनि। अनि यहाँ फेरि तपाईँको यो पहिला सुरु मङ्गलाबारी हस्पिटल लानुभएको थियो है, ओर्लाबारी मङ्गलाबारीमा नसकेपछि अनि यहाँ आम्दा हस्पिटल आम्दा पनि सक्नु भएन, यहाँदेखि त चलेन।
हजुर हजुर।
अनि नोबेल हस्पिटल पुर्याइसकेपछि त्यहाँ पनि नसकेपछि मैले के भन्ने कि मलाई डिस्चार्ज दिए, मलाई दुखाइ कम गर्ने सुई हान्दो रहेछ, मलाई थाहा भएन क्या। अनि म यहाँदेखि त नचल्ने, अनि मलाई के भयो कि त्यहाँबाट अटोमेटिक भन्नुभयो कि माथिबाट आयो क्या त्यतिखेरसम्म होइन, लु जा त ध्यानमा जा है, तँलाई ध्यानमा जा, यो होइन तँलाई केही गर्नु पर्दैन, डक्टरको औषधि खानु पर्दैन भनिसकेपछि म ध्यानमा थालेँ। त्यहाँदेखि मेरो बिमार सिमारदेखि लिएर सबै कुरा क्लियर भयो।
आफै निको हुँदै गयो।
आफै आफै मैले अहिले अनि मेडिसिन न त जोकिङ केही औषधि खानु परेन, नभए चल्दैन त। मैले कसम मलाई भने तपाईँले ढाँटेको होइन, एक बोतल पानी बोक्ने मेरो क्षमता छैन, म साँच्चै भनेको आज। त्यसले भएर आज म यो स्थानमा छु, मलाई धेरै खुसी लाग्छ। सब महादेवको कृपा हो। मैले अगौरी पम्प पनि अगौरी पम्प पनि चलाउँछु, काला भैरव पनि चलाउँछु, काली माता पनि चलाउँछु, वीर मसान पनि चलाउँछु होइन। अनि तपाईँको यो राई बिजुवा पनि चलाउँछु, यहाँ हुनुहुन्छ नि राई बिजुवाहरूलाई पनि समेट्छु होइन।
हजुर
बान्द्रे देऊ, चिलदेऊ, सापदेऊ, बिराली देऊ, यो बाह्रै देऊ, आठानी देऊ, बाह्रै देऊ होइन, यी सब खेलाउँछु म।
हजुर।
मैले त्यही भएर त यहाँ टिकेको छु, उहाँहरूको कृपा, सबै कुरा उहाँको आशीर्वाद। अनि त्यही भएर मेरो बुबा पनि धामी नै हुनुहुन्छ।
ए अगाडि बुवा।
बुबा धामी हुनुहुन्छ। अनि बुबाले अलिकति अब बुबालाई आङमा अलिकति सक्नु भएन, प्यारालाइज अलिकति अवस्था कम भयो उहाँको। त्यसपछि अटोमेटिक भएछ। अनि त्यसपछि अब उहाँले अहिले सक्नु भएन। उहाँले नसकिसकेको खण्डमा चाहिँ अनि उहाँले भन्नुभयो अब मैले के गर्न सक्दिनँ। मैले भने बुबा तपाईँको र मेरो देउता मिल्दैन, किनभने हजुर त झाँक्री हुनुहुन्छ, धामी हुनुहुन्छ, ढोलड्याङ्ग्रो चलाउनुहुन्छ, ठिकै छ, तँलाई जसरी समेट्न लाग्छ भनेर म अहिले बाउको पनि उपचार म आफै गर्छु।
बुवा पनि हुनुहुन्छ।
बुवा पनि हुनुहुन्छ, बाउको उपचार पनि म आफै। बिमारी हुनुभयो भने बाउले कहीँ जानुहुन्न, डाइरेक्ट छोरो, किनकि बाउले मलाई त बाउले गरिदिनु भएको थियो नि।
ए,
र म बाउलाई आज बाउले दिनुभएको माला, यो रुद्राक्ष माला बाउले दिनुभएको एउटा चिनोको रूपमा, अनि शिव उहरू दिनुभएको छ है।
बुवा र तपाईँको यो मिल्दैन भन्नुभयो नि, उहाँ चाहिँ कस्तो?
मिल्दैन, किनभने मामी बुवा झाँक्री हो,
तपाईँ त झाँक्री होइन।
म झाँक्री होइन, हामी भनेको महादेव, सबको देव भनेको हामीहरूले सब कुरा सिकाउनुपर्छ।
महादेव।
तपाईँको त्यही अनुसारले चल्छ। म अब माछा मासु जाँडा केही पनि खाँदिनँ, माछा मासु जाँडा पनि खाँदिनँ। फेरि म खानुहुन्छ उहाँले, किनभने उहाँले पहिल्यैदेखि नै चलाएर ल्याएको होइन।
बुवा चाहिँ खानुहुन्छ। ए।
अहिले चाहिँ उहाँले अहिले सक्नुहुन्न। उहाँले भन्नुभयो अब मैले सक्दिनँ पनि, देवी देवता सब तेरो छोरा आज जिम्मेमा भनेर पनि गरेर अहिले ढुक्क छ। आमा बाउमा केही छैन, सबै कुरा मैले सम्हालेर अँगालेर आइरहेको छु।
यो अब यहाँ आउने जस्तो मृत शरीर अस्ति भन्नुभयो नि, म पनि पहिलोचोटि त मलामी आउँदा नै तपाईँसँग भेटेँ। उहाँले के माग्नुभयो, उहाँकोले पूर्णता पाउनुभयो कि पाउनु भएन?
उहाँको यस्तो हुन्छ, उहाँसित उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूले सोध्नुहुन्छ। अब यहाँ एउटा कुरा बाहिरबाट आयो भने हामीहरूको आदेश हुन्छ होइन। उहाँले सोध्नुहुन्छ कि के खाने भनेर हामी सोध्छौँ, को हो तपाईँ, फल्ना व्यक्ति हो, कति बजी आउने, 12 बजी आउने, 1 बजी आउने, उहाँको फिक्स टाइम हुन्छ होइन। त्यो टाइममा हामीहरूलाई यहाँ ढोका अब 11 बजीदेखि उता ढोका खोल खोल भन्ने हुन्छ क्या। र यो गेट हो है, सबैजना आउनुहुन्छ। यो हाम्रो मेरो गेट हजुरको यो देखाइदिनु होला, गेट हो यो, किनभने यहाँदेखि उता यो गेट हो। किनभने अनि यति गरिसकेपछि उहाँहरूले मलाई सोध्नुहुन्छ के चाहियो भनेर।
हजुर।
अनि अब उहाँको आत्मा अनुसारले मुक्ति पाउनुभयो उहाँले, टेन्सन छैन,
ए, उहाँले माग्नु भएको चिज
चिज हामीले दिन सक्नु पर्यो।
तपाईँले दिनुभयो?
मैले उहाँले खानुहुन्छ, किनभने मतवालीको आत्मा हो। म एउटा कुरा भन्छु है, मतवालीको आत्मामा हाम्रो भनेको रक्सी अनुहारै चलाएको हुन्छ है।
हजुर हजुर हजुर। उहाँले माग्नुभयो।
माग्नुहुन्छ उहाँले अनुहारै। वंश भनेको उहाँहरूको जन्मैदेखि। अहिले हामी आएर के भन्छौँ कि आज आएर अलिकति हामी स्वार्थी छौँ, किन भन्नु न, उसले उता जाउँ भन्छ उता गयो, उता जाउँ भने उता गयो होइन, हामी चेन्ज गरियो।
हजुर हजुर हजुर।
तर किनभने म यति भन्छु कि साह्रै खुसी लाग्छ क्या मतवालीसित चाहिँ धेरै सायद, त्यही भएर उहाँहरूले बुझेको कुराहरू फेरि बुझ्नु पनि हुन्छ उहाँहरू छिटो क्या।
ए हजुर।
अति मान्दाखेरि अति आज छैन है भनौँ भने उहाँले नै भन्नुहुन्छ, मलाई के भन्नुहुन्छ कि उहाँले आज छैन नि भोलि ल्याएर दे.
ए, उहाँको त्यो प्रेत मृत आत्माले।
यो उहाँले नि यहीँ सुतिराख्नु भएको छ नि, उहाँले नि भन्नुहुन्छ आज छैन भोलि ल्याएर दे. ओइ मेरो है जिम्मा, उहाँ लाउरे हुनुहुन्छ फेरि, उहाँ चाहिँ लाउरे यस्तो क्या, छैन भन्यो भने भोलि दे, यस्तोसम्म हुन्छ।
ए
र मलाई धेरै खुसी लाग्छ क्या। अब पहिलेदेखि म अब हजुरको यहाँ 21 दिन यहाँ बसेँ होइन, यहाँ 13 दिन बसेँ यहाँ तल, यहाँ तलतिर, यहीँ तलतिर।
हजुर। ए उता, ए यता पनि पहिला बस्नु भएको थियो।
ए 13 दिन हजुरको आज यहाँ आउनुभन्दा 7 दिन अगाडि मात्रै निस्केको थिएँ म घाटबाट, यहीँबाट। तर मैले यसरी जानकारी नगराएको थिएँ, राति आउँथेँ, 6 बजी जान्थेँ बिहानको, बेलुका 11 बजीदेखि 6 बजी जाने क्या।
ए ए त्यस्तो चाहिँ पुरै 24 घन्टा चाहिँ होइन।
24 घन्टा त्यसो गर्थेँ। अनि 24 घन्टा यहाँ गर्थेँ निरन्तर। शिवसतासी धाममा पनि बसेँ 3 दिन 3 रात ननस्टप। पहिला फागुन 1 गते भन्दा भने शिवरात्रिको दिनदेखि 3-4 दिन अगाडि, 3 दिन 4 दिन अगाडिदेखि म वहीँ बसेर फर्स्ट ध्यान मेरो त्यहाँ, दोस्रो माइदार होइन, तेस्रो यही सावित्रा चौक 21 दिन। अनि यहाँ धेरै भइसक्यो म मेरो अन्तिम अन्तिम अवस्थामा आइसकेको छु।
यो मृत आत्माहरूसँग बोल्नुहुन्छ होइन? अन्य जति पनि अहिले मान्छेको दिमागमा छ नि एउटा त्यो भूत प्रेत चुडेल बिरमसान आदि इत्यादि, त्यो उहाँहरूसँग पनि बोल्नुहुन्छ तपाईँ? सम्पर्क हुन्छ यो चुडेल भूत आदि इत्यादि?
यस्तो हुन्छ हजुरको चुडेलहरूसित हाम्रो ऊ हुन्छ होइन, कनेक्सन हुन्छ।
हजुर
अब हामीहरूले एउटा इक्जाम्पल म एउटा भन्दै जान्छु हजुरलाई नरिसाउनु होला।
हजुर।
ओम क्रिम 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 चुडेल दिब्ला लामा स्वाहा भनेर बोलाउँछु। ठ्याक्क उसलाई नै भेट्यो है नाम अनुसार। अनि ओम क्रिम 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 काला भैरव स्वाहा भनेर बनाइछ, भैरवलाई भयो होइन। अब यी बिचल्नीको आत्मा लडी मर्यो, बगी मर्यो, झुन्डी मर्यो, सुत्केरी भए मर्यो होइन, ठाउँको ठाउँ गयो, ठाउँको ठाउँ गयो। बिचल्नीको आत्मा भड्किँदैछौ, मुक्तिको लागि आऊ, जो जो हुनुहुन्छ उठेर आऊ भनेपछि आउनुहुन्छ उहाँहरू मुक्तिको लागि। म यसरी आएको, म अकाल मृत्यु थिएँ, मेरो बालबच्चाले हेरेन, मेरो छोराछोरीले हेरेन, मेरो श्रीमानले हेरेन, मलाई यस्तो भयो यस्तो भयो, आई आई आथा भन्दै आउँछन् क्या रुँदै उनीहरूको। त्यो तपाईँहरूलाई आवाज आउँदैन, यो आवाज हामीहरूले मात्रै सुन्ने।
हजुर।
अनि त्यो आवाजमा जुरुक्क आइपुग्दाखेरि म त्यहाँबाट यो उठेँ भने आत्तिएर छ नि, अनि यस्तो पनि हुन्छ हजुरको। फेरि यो यसले पनि हिर्काउन सक्छ है, बुझ्नुभयो, यसले पनि हिर्काउन सक्छ, यो डन्टीहरू केहीले पनि हिर्काउन सक्छ।
ए उठाएर।
त्यही भएर बाहिर सुरक्षा घेरादेखि बाहिर नहोस् भन्ने क्या। अनि त्यस्तो हुन्छ। त्यतिखेर म उठेँ मात्रै भने म त्यतिखेरै यो दुनियाँमा रहँदिनँ, मेरो च्यान यहीँ हुन्छ।
ए त्यो त्यसरी उसले हानेको बेला।
हानेको बेला यो सुरक्षा घेराबाट बाहिर निस्किनु हुँदैन। मेरो यसरी जस्ट यति गरेँ नि, यो हात मेरो प्यारलाइज ठाउँको ठाउँ।
ए ए ए ए त्यो समय।
यति गरेँ भने यो मैले अब यति गरेँ भने यो हातलाई प्यारलाइज, मेरो झन् यहीँनिर यो जिन्दगीभर मेरो मैले भने त धामी झाँक्री ओझा बिजुवा डक्टर लामा लमेली यो दुनियाँमा कोही छैनन् मेरो उपचार गर्ने। त्यो प्यारलाइज भयो भयो सक्यो, जिउ निस्क्यो भने जीवै ख्यार लाग्छ।
त्यो समयमा चाहिँ
त्यो समयमा जुन हाम्रो अब जस होम गर्दै जान्छ त्यतिखेर पिसाब आयो भने पनि दिशा आयो भने सक्यो, त्यो त छोड नर्मली हुन्छ, दिशा पिसाब पनि नर्मली। यही रोको,
नसके त्यहीँ छोड्यो।
छोड्ने कुरा हुँदैन।
ए
4 घन्टा निरन्तर जपेको जपी हात हेर्नु होला, यो माला जपेर यस्तो हुन्छ, यो जपा यस्तो हुन्छ क्या माला। हाम्रो जस्ट यो तरिकाले दिने हो माला है भन्छन्। अब हामीहरू राति भएपछि हल्ला हुनु हुँदैन, सुनसान हुन्छ है। यो तरिकाले जुन आवाज बाहिरको छ नि हजुरको बाहिर यसरी, अब अरूले त कसरी चलाउँछन् होइन, मेरो माला जपै अर्को छ, एउटै हुम्लाले खाता।
हजुर।
यो अरू तरिकाले मान्छे माला धेरै जप्दैनन् पनि होइन। मैले चाहिँ देखाइदिएँ आज, किनभने हजुरले 3 चोटि सोध्नुभयो होइन, 3 चोटिको पालामा।
हजुर
अनि त्यस्तै छ। म के भन्छु भने सम्पूर्ण भक्तजनहरूलाई होइन, मैले जति सक्ने क्षमता अनुसारको बिमारीहरूलाई म उपचार राम्ररी दिन्छु है।
हजुर
होला मान्छेले फ्याँक गरे होलान्, चाहिँदो नचाहिँदो कुरा गर्दै हिँड्ने होलान् होइन, चाहिँदो नचाहिँदो सामान चाहिन्छ पनि भन्ने होलान्, तर ममा हुँदैन।
हजुर।
मेरो अहिलेसम्म पनि तोकाइ छैन। मैले जति पनि बिमारी उपचार गरेको छु नि, छैन भने पनि मैले निस्वार्थ भावना 10 रुपियाँ पैसा ल्याएर पनि उपचार गर्न आएछन्। म 10 रुपियाँ पैसालाई पनि मैले भने छैन भने नल्याउनु, म गरिदिन्छु। किनभने अगरबत्ती मैले तेल त्यसै जलाइरहेको छु नि, अब यहाँ त्यसै तेल जलिरहेको छ नि, उहाँहरूको नाममा त जल्दैन नि त, यो त मेरै नाममा जलिरहेको हुन्छ। म भन्छु सक्नुहुन्न भने त्यसै आउनु है, क्षमता छैन भने। किनभने म पनि कुनै गरिब बाउ धनी बाउको छोरा होइन, गरिब बाउको छोरा हो, गरिबकै सेवा गर्न आएको।
हजुर।
धन्यवाद। म यसरी अलिक तपाईँको 4-5 वर्ष भयो उपचार गरेको होइन, अलिकति स्थानमा गएको भए त म त अहिले लेभलमा त गाडी घोडादेखि लिएर सब कारमै हिँड्थेँ, लग्जरी कारमा हिँड्थेँ।
विदेश गएको थिएँ भने है।
म विदेशमा मैले भने त साउदी पनि गएँ, म साउदी पनि गएँ, 1,30,000 40,000 50,000 त महिना कमाउँथेँ म, एउटा स्टोर किपर हो साउदीमा पनि। अनि त्यही भएर मैले सब कुरा गरेँ, गरिसकेपछि मलाई अब यही जुरेको रहेछ, मलाई त थाहा भएन। अनि त्यही भएर खुसी लाग्छ। हजुर आउनुहुन्छ कि मलाई अझै पनि छ, मलाई तपाईँलाई छ नि सिङ्गल मलाई साह्रै भेट्न मन लागिरहेछ धेरै। तर म भन्दैछु अझै पनि महादेवलाई भनिदिन्छु कि तपाईँको दुःख कष्ट रोग भेद छेद दारिद्र शत्रु सबले पनि अन्त्य गराइदियो। किनभने अझै अझै मलाई दिने पनि भगवान्ले सूर्यदेव साक्षी हुनुहुन्छ है, अझै पनि एक गुणा हजुरलाई पनि दिनुहोस्, मलाई दिनुभन्दा नि, किनभने आशीर्वाद छ। किन मलाई यहाँसम्म ल्याउने हजुर त हुनुहुन्छ है। उमा मैले योभन्दा अगाडि होइन मतलब मिडियामा चाहिँ अब म आइसकेको थिइनँ नि त फर्स्टचोटि, किनभने मैले दिएको पनि थिइनँ, 2-3 जना मिडियाहरूलाई चाहिँ मैले फर्काइदिएको थिएँ क्या, म नआउने नै सोच्थ्यो।
सहयोग चाहिँ गर्दैछु, बुझ्न खोज्दैछु। हजुर। ए
अनि आज हजुरले लिइदिनु भयो, मलाई धेरै खुसी छ धेरै।
हजुर।
अब चाहिँ मैले किनभने मसँग लुकेका कला, मसँग लुकेको सिपहरू होइन, मैले किन लुकाएर राख्ने, मैले देखाइदिउँ न सबैमा। अब मान्छेले यस्तो चाहिन्छ उस्तो चाहिन्छ, तेरो बिमार यस्तो हुन्छ भन्छ, म केही पनि चाहिन्छ भन्दिनँ। मैले गर्दाखेरि 25 मिनटभित्रमा म यहीँ बस्छु, बिमारी त्यहीँ बस्छुन् होइन, नछुँदिनँ म उहाँलाई।
हजुर हजुर।
म अक्षताकै भूतमा जपेकै भरमा उहाँलाई निको हुन्छ हुँदैन हजुरले आएरै सोध्नुहुन्छ।
ए
त्यस्तो जानकारी क्या उहाँलाई छोडो हङ भयो दुई तिनजना अघि दिमाग ठिक नभएर आउनु भएको थियो, दिमागको पनि म गर्छु है। जसको दिमाग छैन, दिमाग अलिक फुस्किन लागेको छ नि, त्यो दिमागलाई शीतल भनेपछि त्यो दिमाग पनि यहीँ झार्नुपर्छ, यहीँ झर्छ आफै, मैले छुनु पर्दैन।
हजुर।
त्यस्तो विभिन्न हुन्छ।
यो तपाईँ सामाजिक सञ्जालहरू पनि चलाउनुहुन्छ?
म चलाउँछु, टिकटक चलाउँछु।
ए हजुर।
टिकटक चाहिँ मेन छ, मेरो फलो पनि छ, राम महादेव छ है टिकटक आइडी, महादेव, राम महादेव छ, महादेवकै फोटो छ टिकटक आइडी।
हजुर। राम महादेव। हजुर। नेपालीमै छ?
नेपाल इङ्ग्लिसमा छ, इङ्ग्लिसमा Ram होइन महादेव छ, महादेव एट the rate छ है अगाडि चाहिँ, एट the rate छ, अनि RAM Ram Mahadev छ।
ए इङ्ग्लिसमा RAM। ए फेसबुक?
फेसबुक चलाउँदिनँ, नचलाउने कुरा भन्दिनँ, इमो चलाउँछु अनि वाट्सएप चलाउँछु।
ए ए
मैले चाहिँ अनलाइनमा गरिदिन्छु क्या। उहाँहरू विदेशमा बिमारी हुनुहुन्छ भने मलाई नाम मात्रै दिनुपर्छ हजुर, म सिधै, किनभने यो लुकेर कुरा गर्दिनँ।
ए
उहाँले नाम दिएर सही चाहिँ नाम दिनुहुन्छ, नराम्रो हुनु पऱ्यो होइन। म जब दिन्छु 15 मिनटभित्रमा मलाई सोध्नु पर्दैन, उसलाई सोधे हुन्छ।
ए भिडियो कल गरेर अनि
मलाई भिडियो पनि उहाँको नाम सही छ भने त्यो पनि पुग्यो।
ए
हजुरले मलाई नाम दिनुभयो, हजुरको घरमा बिरामी भयो, मलाई नाम भएन फल्ना, म यसरी मेरो फोटो छैन, फोटो कल पनि चाहिएन, नाम सही छ नराम्रो भने काम भयो, म आउनु परेन,
हजुर। ए ए नौरानको नाम चाहिँ तपाईँलाई फोन गरेर बताइदिनु पर्यो।
बताइदिनु पऱ्यो हजुरले आफै भनेर। अनि ऊ आफै बिमारी 25 मिनटभित्रमा कम, विदेशै भयो फेरि, विदेशको पनि।
ए ए हजुर।
अनि मबाट फर्काउने सर्काउने यो श्रीमान, म अरूसित चाहिँ अरू काम चाहिँ गर्दिनँ होइन, कुनै केटीहरूलाई यो मन्त्र चाहिँ मनिसनी चाहिँ लाउँदिनँ है।
हजुर।
तर म श्रीमती श्रीमान छुटेको छन् भने पनि म यता जुटाइदिन्छु, यो पनि छ मेरो।
यो के मोहनी मन्त्र मार्फत?
मनी नै हो यो, इन्द्रजालबाट हो यो।
ए मोहनी पनि? ए ए
किनभने यसमा चाहिँ भन्छन् नि है, जसले जानो इन्द्रजाल जान्दा इन्द्रजाल, नजान्दा उसै काल, मेरै काल।
ए ए तपाईँले पनि इन्द्रजाल पढ्नु भएको?
म इन्द्रजालै हो, किनभने हाम्रो महादेवमा त इन्द्रजाल हो भने यस्तो हुन्छ, इन्द्र गुरुले दिनुहुन्छ इन्द्रजाल है।
ए त्यही मार।
म अब तपाईँलाई भन्दैन यहाँ, किनभने खोलिदिउँ न होइन।
हजुर
इन्द्र गुरुले दिनुहुन्छ इन्द्रजाल भन्ने, काला भैरवले सब कुरा बाँड्नुहुन्छ, काली माताले दिनुहुन्छ अर्कै होइन, छेड छेड अनुसारको हुन्छ क्या सबैले।
हजुर।
त्यही भएर म सबै कुरा गर्छु। म अहिले हेर्नु, घर बाँड्न पनि मान्छेको अड्किँदिनँ, गरा दशा शान्ति गर्न पनि म अड्किँदिनँ, हात हेर्न पनि अड्किँदिनँ, त्यो चिना हेर्न पनि अड्किँदिनँ, ज्योतिषी शास्त्र पनि गर्न अड्किँदिनँ। म जेमा पनि क्या, एउटा यही प्यारालाइस मात्रै अलिकति ठाउँ अलिकति लक लक भएर मलाई अलिकति विश्वासको साथमा चाहिँ यो चाहिँ गरेँ सक्सेसफुल भने दुनियाँलाई देखाइदिउँ भन्ने सोच थियो, त्यही भएर आएको हजुर।
यो यहाँबाट तपाईँ बाहिर जानु हुँदैन, तपाईँ आफ्नो।
म बाहिर जाने भनेको यही गेट यति नै हो, यो गेटबाट उता गएँ भने त मेरो ऊ हुन्छ कि त्यो सकियो, ध्यानबाट पनि म जानु मिल्दैन।
अनि यहाँ तपाईँलाई आवश्यक सामानहरू यो तेल आदि इत्यादि खानेकुराहरू, पानी?
पानीको व्यवस्था बाहिरैबाट गर्नुहुन्छ होइन, सकेछु भने यसो भन्छु कि अति मलाई खानु मन लागेछ भने एक बोतल पानी दिन्छु, सब कुरा जप्छु, देवी देवता शक्ति माग्छु, पानी 3 घुड्की पिउँछु, मेरो बल त्यहीँबाट आउँछ।
ए
किनभने बाहिरको मान्छेको त भरोसा हुँदैन, ल्याइदिन पनि सक्छ नल्याइदिन पनि सक्छ, त्यही पनि छ। कहिलेकाहीँ आज 7 दिन भयो
तपाईँलाई अरूले पनि ल्याइदिन्छ है?
अरूले ल्याइदिनुहुन्छ, अब मन लाग्यो भन्छु, नभए म यहाँ पुगेर कोही मान्छे आउँछ नि यहाँ लासहरू डढाउन ए राख्नलाई, नभए यसो बाटोतिर फलेछ नि यहाँ आउनु न भनेर बोलाउँछु, पैसा लगेर दिन्छु, पैसा 3 पोका 4 पोका तेल किनिदिनु भन्छु। अघि एकजनालाई भने, उहाँ कपुरथानमा आउनुभएको छ, रङ गर्दै आउनुभएको छ, यसो माया बोलाएँ, अन्तदेखि आउनु भने म दोहोरो बोल्नु मिल्दैन, एकहोरो बोल्नु मिल्छ हजुर, यति तेल ल्याइदिनु भन्यो भने ल्याइदिनुहुन्छ। उहाँहरूले त्यसरी चलिरहेछ, पैसा चाहिँ दिन्छु, जुन उपचार कार्यक्रममा अलिअलि दिन्छन् पैसा होइन, त्यही पैसाले चलाइरहेको छु अहिले सिधै भन्दा।
त्यो अस्ति म राति आउँदाखेरि एकजना साथी आउनु भएको थियो नि, उहाँ तपाईँको साथी, उहाँले चाहिँ कस्तो सहयोग तपाईँलाई गर्नुहुन्छ?
मलाई यस्तो के केहरू चाहिदिँदाखेरि होइन उहाँले ल्याइदिनुहुन्छ। अनि यस्तो हुन्छ, बेलुका चाहिँ हाम्रो वंश छ नि, वंश अनुहारै चाहिन्छ क्या, त्यो वंशको लागि चाहिँ उसले 11 बजी राति पनि पुर्याउनै आउनुपर्छ, त्यो हुँदै हुँदैन क्या मलाई।
ए
वंश र रक्सी चाहिँ 11 बजी राति हामीलाई पुर्याइदिनै आउनुपर्ने छ।
ए
त्यो भएको कारणले गर्दा उहाँलाई बोलाउँदैन, उहाँको पनि नसोधी आउनुहुन्न। त्यही भएर म सुतेको थिएँ भने पनि म 12 बजीदेखि जाग्छु नि, उहाँले मलाई बोलाउनुहुन्छ क्या, आउनुभयो भने अब आएन भने सक्यो, म आफै जागिरहेको हुन्छु त्यो टाइममा, फ्याट्टै उठिरहेको हुन्छ।
ए
11 बजेर 15 मिनट हुँदा निन्द्रालाई खडाखुडु, त्यतिखेर आगो सागो कचाङ छिटो छिटो गर्नु पऱ्यो नि, फेरि 12 बजी चाहिँ आसनमा बसिसक्नु पऱ्यो। यही मेरो होम गर्ने यही आसन त्यही हो होइन, त्यहाँबाट म उठ्नु पाउँदैन।
यता भाइहरू चाहिँ
उहाँकै भाइहरू
आफ्नै भाइ? ए त्यही त, यसो कता कता फेस मिल्छ नि।
भाइ कान्छा भाइ, अन्तरे भाइ।
ए बसाइ कहाँ भाइहरूको साथी?
हाम्रो उर्लाबारी।
ए उर्लाबारी नि तपाईँको।
घर मेरो उर्लाबारी हो।
त्यही त ठ्याक्कै अनुहार मिल्दो रहेछ क्या तपाईँहरूको। अनि ए त्यो साथी त्यसो हो, उहाँ अस्ति मेरो क्यामेरामा पनि अलिक आउनु मान्नु भएन।
होइन, ऊ भन्छन् अब त म त सामाजिक सञ्जालमा आएको छुइनँ होइन, अनि त्यसले गर्दाखेरि म धामी पनि होइन, झाँक्री पनि होइन, म केही पनि होइन, म किन आइरहनु भन्ने कुरा क्या उहाँको चाहिँ बा मलाई असर पर्छ कि भन्ने कुराले गर्दा होला क्या। त्यही भएर उहाँलाई पनि भन्नु त्यसरी भन्नु हुँदैन, दुनियाँ सबै एउटै हो। हामी पनि एउटा टिकटक सबै कुराहरू चाहिँ चलाएर सामाजिक चलन सञ्जाल चलाउने हामी जस्तो व्यक्ति हो, बुझ्ने मान्छे हुन्छ यार, सबै पागल त हुँदैन नि, एउटा न एउटा त श्रद्धै हुन्छ त होइन। कसैले पो नराम्रो कमेन्ट आउँछ त, त्यो त राम्रै राम्रो भयो भने त कहीँ चल्दैन नि त, नराम्रो पनि आउनुपर्छ क्या बिचमा, नराम्रो भयो भने त्यहाँ सुधार्ने मौका पाउँछ होइन।
कोही कोही
म चाहिँ यो भन्छु क्या, सबैले राम्रै राम्रो मात्रै भन्दैन, एउटा सुधार्ने मौका पायो नि त त्यहाँ। सबैले राम्रो राम्रो भन्दा म त माथि उडिहाल्छ नि हो, कुनैले नराम्रो भनिदिने मान्छे पनि चाहिन्छ, म चाहिँ यो भन्छु है। फेरि
त्यो भनेको चाहिँ एउटा खुड्किला हो।
खुर्किला हो, किनभने मैले सुध्रिने मौका पाएँ होइन। म गल्ती मैले त्यसरी म रिसाउँदिनँ क्या, म हतपत्ती किन रिसाउँदिनँ भने मैले गल्ती गरेको थियो र त त्यहाँ अलिकति पाएँ होला त भनेर महसुस गर्छु क्या म चाहिँ।
बाबा यो साधुहरू यस्तो भनौँ न, महादेवको भक्तहरू भनौँ न, साधु भन्नाले उहाँहरू यो गाँजा सेवन पनि गर्नुहुन्छ भन्ने खालको नै छ र यो पशुपतिमा देखेकै पनि हो हामीले दुनियाँले।
हजुर होइन, यस्तो हुन्छ हजुरको गाजा भनेको चिज हामीले पनि सेवन गर्छौँ, कस्तो भने मतलब हामीले होम गर्ने बेलामा चाहिन्छ महादेवलाई गाँजा, मसित गाँजा, धतुरो है, बेलपत्र, भाङको पत्ता, गाँजा, भाङ, धतुरो, भाङको पत्ता, यो चाहिँ महादेवलाई अनिवार्य चाहिन्छ। कुन हजुरको यो धतुरो यदि भएन भने महादेवले एकचोटि ताण्डव मचाउनु भएको थियो, उहाँले सेवन गर्नुहुन्छ यो, त्यही भएर चाहिँ चाहिन्छ चढाउनुको लागि पनि। हामीले सोमबारको दिन पनि शिवलिङ्गमाथि हामीले यो गाँजा भन्ने चिज चढाउँछौँ। अहिले पनि म चढाइरहेको हुन्छु, मसित अनिवार्य हामीले चढाइरहेको हुन्छ यो।
ए जस तपाईँ पनि लिनुहुन्छ?
होइन, यस्तो हुन्छ कि पन अनुसारको लिनुपर्ने स्थिति हुन्छ।
ए
जुन अब मैले बौलाको बेलामा पऱ्यो भने त्यो बौलाको मतलब बेलुका हुन्छ नि, म जे जे भेट्यो त्यही खाइदिन्छु, माटो भेट्यो माटो पनि खानुपर्छ, माटो भेट्यो माटो, हिजो तेल खाइदिएछु बेलुका, अब यो राखेको हुन्छ नि, त्यो हामीहरूले भन्नै मिल्दैन क्या, के के खान्छ त्यो थाहा नै हुँदैन।
ए ए ए
अब कथाले त्यो काम माग्छ नि त, माटो भेट्यो माटै खान्छ, बोतल भेट्यो बोतलै, काचा कुचो कोइला भेट्यो कोइलै खानुपर्छ,
म त्यतिखेर के गर्दैछु भन्ने थाहा हुँदैन।
थाहा नै हुँदैन क्या म के छु भनेर। त्यो गाँजा साँझा गाजा गुजुङ खाइदिइहाल्छ, जेसुकै सिरा गरम गरम आगोको कोइला सकेको त पनि खानुपर्छ, किनभने हामी नै हुँदैन क्या, हामी नै हुँदैन त्यो दुनियाँमा, अर्कै दुनियाँमा हुन्छ, त्यही भएर।
यो अनि युवाहरू, अहिलेको युवाहरू अब बाबाजी भएकोतिर जाने, गाँजा माग्ने, दिएन भने अलिक जबरजस्ती पनि गर्ने खालको घटनाहरू पनि घटेको छ।
हजुर यो
जस्तो 87मा मैले सुनेको थिएँ, देखेको थिएँ एउटा घटनाहरू। यहाँ त्यस्तो खालको केटाहरू आउँदैन।
छैन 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 छैन, किनभने म भन्छु कि भाइहरूलाई पनि, भाइ तिमीहरू जस्तै ड्याङ्गो, किनभने उनीहरूले हेर्छन् कि मलाई चाहिँ अहिलेसम्म एट्याक गरेका छैनन् त्यस्तो। अहिलेको लागि जुन आज 7 दिन भयो टोलको भाइहरूले, बाहिरको भाइहरूले होइन, भनौँ जुन अब खायो होला उनीहरूको ठाउँमा छ, अब जान्दाखेरि गाँजा पनि नराम्रो चिज होइन क्या एउटा कुरा है, तर 3 चोटि चाहिँ सेवन गर्न पाइन्छ है, बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका एकचोटि।
ए हजुर हजुर
यो गऱ्यो भने त्यसलाई हस्पिटल जानु पर्दैन।
हो
गाँजामा पनि पहिला पुर्खौलीहरूले गरेका थिए क्या, त्यहाँभन्दा उता चाहिँ गोटी खाने, गाँजा चरेस खाने, डस खानेहरूलाई चाहिँ म केही भन्न सक्दिनँ। यो चाहिँ उता चाहिँ त्यहाँभन्दा उता चाहिँ म केही भन्न सक्दिनँ, तिनीहरूलाई चाहिँ त्यो पाटोमा पनि गइएन पनि, नराम्रो कुरा सबै कुरा उकाल्नु पनि हुँदैन होइन।
ए
त्यही भएर भाइहरूले कुनैले पनि डिस्टर्ब गरेको छैन, अन्यथाहरूले पनि टोलवासीहरूले चाहिँ मैले डिस्टर्ब नगर्नु भनेर उ गरिदिएको थिएँ, त्यही भएर आउनु पनि भएको छैन। उपचार गर्नको लागि धेरैजनाले भन्नुहुँदै थियो, आउनु भएको छैन।
त्यही त अघि त्यहाँ तल मैले बुझेँ, त्यहाँ त्यसरी बोर्ड राख्नु भएको छ, लेख्नु भएको छ, अनि हामी त गएको छौँ न, डिस्टर्ब नगरेको भन्ने प्रकारको कुरा गर्नुभएको।
होइन, किनकि उहाँहरूलाई फेरि निरन्तर मैले उपचार छ नि, निरन्तर दिइरहेको छु उहाँहरूलाई। आउनुहुन्छ, उहाँहरूको बिमारी भयो कि कहाँ हुनुहुन्छ भनेर फोन गरेपछि टक्लक्क आइदिइहाल्छ।
अगाडि यो तल चाहिँ बस्नु भएको थियो अरे नि कति दिन,
21 दिन यहीँ अगाडि।
त्यतिखेर तपाईँलाई यहाँको युवाहरूले डिस्टर्ब गरे निकै?
त्यतिखेर चाहिँ डिस्टर्ब गरेको थिएँ, किनकि उनीहरूलाई थाहा थिएन होइन, युवाहरूले थाहा थिएन। तर अहिले चाहिँ सबै बुझेछन्, यो स्थिति पाटो छ, भनेर सबै कुरा थाहा भयो अहिले होइन। राम्रो छ पहिला चाहिँ थाहा नभएर।
त्यतिखेर तपाईँ आफ्नो ध्यान पुरा भएर उठ्नुभयो कि बाध्य?
मैले 21 दिनै पुर्याएर उठेँ, 21 दिनै पुर्याएर उठाएँ।
ए ए, त्यो युवा डिस्टर्बले गर्दा बाध्यता।
डिस्टर्ब गरे पनि राति डिस्टर्ब गरेँ, बिहान मेरो 20 दिनको थियो, 21 दिनकै थियो त्यो दिन राति। अब उनीहरूको पनि नभनौँ, जुन भगवान्ले खटाएको होला त होइन, भगवान्ले खटाएको बिहान उज्यालो हुँदासम्म कोही केही थिएन त्यो।
हजुर।
बेलुका रातभरि नै म जबसम्म हजुरको यो गिरानमा निस्किन्थेँ उनीहरूले पुरै गर्थे क्या, यसो विचार गर्थे, तर छुनु चाहिँ नसक्ने, बाहिरबाट मात्रै क्या, कसैले केले भन्थे, कसैले केले भन्थे, 4 जना आएका थिए होइन। तर अहिले चाहिँ त्यस्तो छैन।
ए, त्यो डिस्टर्बले तपाईँ उठ्नु भएको होइन, तपाईँको ध्यान पुरा भएर?
होइन, ध्यान पुर्याएर 21 दिनै पुर्याएर, किनभने मलाई त मैले भने त हजुरलाई, मलाई यहीँ मारे पनि म यहीँ भोग्दिए पनि होइन, म उठ्नु मिल्दैन नि, मेरो समय नपुगिँदैन त, मलाई कुटे पनि कुटा भन्ने म त्यतालाई पनि जसलाई पनि। जबसम्म हाम्रो यस्तो हुन्छ कि म यहाँबाट निस्किदिएँ भने मेरो घर परिवारमै असर पर्छ, असर पर्छ, मेरो पहिला परिवार हान्दै जान्छ, वंश हान्दै जान्छ, वंशदेखि लिएर अन्तिम सबै सिद्धिसकेपछि अनि
तपाईँको पालो।
मेरो पाला आउँछ। त्यही भएर म उठ्नु मिल्दैन क्या। मान्छेले भन्छन् ए यो फ्याँको भन्छन्, के भन्छन् होइन, तर जान्ने त भगवानै हुनुहुन्छ। मलाई खुसी लाग्छ।
यो मेरो चाहना थियो, अस्ति पनि तपाईँलाई राति एकचोटि भनेको थिएँ, त्यतिखेर प्रश्न भयो कि भएन।
हजुर हजुर
पहिला पनि 5 वर्ष अगाडि म राति 12 बजी पूर्णिमाको राति यो जङ्गल घुमेको थिएँ, भूतसँग संवाद हुन्छ कि मेरो भन्ने मेरो चाहना त्यो थियो।
हजुर,
अब जस्तो मृत आत्माहरू हुन्छ अनि उनीहरूको एउटा न एउटा त्यो अकाल मृत्यु आदि, त्यो चाहिँ मृत आत्मा या त भूतै बनेको होस्, चुडेल होस्, मसँग आओस्, मसँग बोलोस्, उनीहरूको के चाहना छ त्यो चाहना उनीहरूको परिवारलाई भनिदिन्छु अनि उसको चाहना पुरा गरिदिन्छु, सायद उसले मुक्ति पाउँछ भन्ने खालको मेरो मनस्थिति थियो।
सोच थियो हजुरको।
त्यसरी म राति घुमेँ।
हजुर,
अब तपाईँलाई यहाँ यसरी भेट्दाखेरि तपाईँ मार्फत चाहिँ त्यो हुन्छ कि भन्ने मैले अपेक्षा गरेको छु।
यस्तो हुन्छ किनभने मैले बोलाउनु सक्छु, बोलाइसकेपछि तपाईँहरूलाई शरीरमा सट्टै लगाइदियो भने यो गाह्रो क्या। त्यही भएर म भन्छु है, मेरा जुन पनि जुन तान्त्रिक चलाउने होइन, जुन ज्ञानहरू चलाउनुहुन्छ नि, उहाँहरूलाई म यो भन्छु कि सधैँको आत्मामा नलाइदिनु, अर्काको आत्मा उठाएर।
ए
सधैँको आत्मामा लगाइदियो भने 6 महिना 1 वर्ष जति मात्रै राम्रो हुन्छ। त्यसको जबसम्म मैले एउटा कुरा भूत प्रेत बिचल्नीको आत्मा उठाएर हजुरको शरीरमा लगाइदियो भने त्यो ठुलो पाप हो क्या। किनभने देख्न त सबै देख्नुहुन्छ, तपाईँले सबै देख्नुहुन्छ, केही देख्दैन। लास्टमा फेरि के हुन्छ कि यतै पाप हुन्छ कि तपाईँ हजुरलाई न देवी देवताले छुनु भएको छ, न केहीले छुनु भएको छ, न हजुरलाई केहीको त्यो पाटो थाहा हुन्छ नि त, थाहा हुँदैन। अब हजुरले त्यही नै भूतै हेर्न चाहनुहुन्छ भने म एउटा आइडिया दिन्छु फेरि।
भनी हेर्नुहोस् न।
निरन्तर हजुरले आँपको रूपमा जानुपर्ने हुन्छ 21 दिन है, 21 दिन जानुपर्ने हुन्छ 12 बजी राति।
राति 12 औँसी पुर्ने त्यस्तो केही
पर्दैन। 21 दिनको दिनमा ठ्याक्कै चुडेल निस्किन्छ। तर चाहिँ यो चाहिँ एउटा चुडेल चाहिँ कस्तो हुन्छ भने, धेरै नाम त अब गाह्रै हुन्छ होइन,
होइन, नलिनुहोस्।
त्यही भएर श्रीमती हेर्दैन त्यसले, श्रीमती हुनुभएको भएन।
ए
21 दिन जानुपर्छ, अरू केही गर्नु पर्दैन हजुरले। पिसाब फेर्ने, त्यहीँ धुने, पानी त्यहीँ राखिदिने है, त्यहीँ 21 दिनसम्म। अनि फरक्कै नफर्किकन गएको गै गर्ने, सुइँ कि सुइँ घरमै। अनि त्यसपछि तपाईँको 21 दिन पुगेपछि ओइ तपाईँको हजुरको नाम है एउटा कुरा है, ओइ फल्ला त कहाँ हिँडेको, यहाँ आइज रोक भन्छ। त्यतिखेर 3 चोटि बोलाउनु मिल्दैन है, नबोल्नु 3 चोटिसम्म। 3 चोटि चाहिँ हजुरले बोल्नु मिल्दैन। उसले ओए फल्ला भन्छ, ओए फल्ला भन्छ, ओए फल्ला, 3 चोटिको पालामा बोल्नुहुन्छ हजुर। अनि सामुने आउँछ है, ल तँलाई तेरोमा के, तँलाई पैसा चाहियो कि गाडी चाहियो कि घोडा चाहियो कि के चाहियो तँलाई, सबै थोक दिन्छ है। त्यसपछिदेखि तपाईँको लाटिँदै जान्छ, कोठामा पस्नु थाल्छ तपाईँ कोठामा क्या। अनि उसको बेलुका जब अस्ताउने घाम भयो नि, हजुर कोठा छिर्नुहुन्छ, ऊ श्रीमतीको रूपमा आउँछ, सबै कुरा पाउनुहुन्छ हजुरले। जुन श्रीमतीको गुण हुन्छ नि, सबै कुरा त्यहाँ पाइन्छ।
हजुर।
जब त्यो गर्न थालिसकेपछि फेरि बाहिरको दुनियाँ रहेन। हजुर केटी मान्छेसित बोल्नु भयो भने पनि एकचोटि मात्रै माफ पाउँछ, त्यसपछि हजुरै सिद्धियो फेरि।
ए
यस्तो हुन्छ। त्यही भएर मैले यो धेरै किसिम प्रक्रिया एउटाले त्यस्तो कुरा गर्यो, ठिकै छ नि त भाइ, गर्छस् भने गर भनेर सिकाइदिएको थिएँ। यो प्रक्रियाले गर्दा त्यही भएर म चाहिँ
ए, त्यो मान्छेले गरेछ त्यस्तो?
गरेछ, प्रत्यक्ष देखो। 21 दिनको दिन ऊ पुग्यो, गन्तव्य पनि पुग्यो, पैसा पनि कमायो, 5 थरको मान्छे पनि रहेन। मान्छे नाम चाहिँ भन्दिनँ, किनभने नाम चाहिँ भन्दिनँ।
ठिक छ,
5 थरको पैसा पनि कमायो, जे पनि पाउनुहुन्छ हजुरले। हजुरसित घर छैन भने गफ गरेको होइन, घर छैन भने दिन्छ क्या, दिन चाहिँ उनीहरूले दिन्छ, तर एउटा बाकसमा ल्याइदिन्छ बिहान पैसा। यसो ऊ आउँछ, सुत्न आउँछ, केटी मान्छे सुत्न आयो, ढोकाबाट आउँदैन, फेरि झ्यालबाट आउँछ, आउने झ्यालबाट है। उसले भनिरहेको हुन्छ कि त्यसपछि 21 दिन भयो ऊ गरिसके, झ्यालबाट आइसकेपछि तपाईँको बिहान पैसा, ल फल्ना के चाहियो भन्छ पैसा, बिहान हजुरलाई पैसा सुटकेसमै ल्याइदिन्छ। तर बिहान भएपछि उयो तपाईँ लत्रक्क फेरि छैन, घर परिवारबाट त नियाङ्रो सबै भइसकेर उपचार कहीँ लाग्दैन फेरि।
एउटा त्यो पागल जस्तो एक्लो, एकोहोरो एउटा
पागल एकोहोरो एकोहोरो भरे बेलुका हजुर कोठै छिर्नुहुन्छ, फेरि आउँ श्रीमती आइहाल्छ, फेरि श्रीमती उयो। अनि दुनियाँमा हजुरको केटी मान्छेसित नि भएन, केटी मान्छे बुढी भनेर केटी मान्छे कोहीसित पनि उसले बोलेको देखे कि ऊ त्यतिखेर हजुरलाई सिन्दुर छ नि गरेर मागिदिन्छ क्या, त्यसले नै, त्यो केटीले नै सिन्दुर उसले हातमा आयो, ला सिन्दुर ला सिन्दुर ला सिन्दुर लगाइदिनु पर्यो त्यतिखेर हजुरको त्यही एउटा वचन।
ए
आजदेखि म हुन्जेलीसम्म तैँले केटी मान्छेसित हेरिस् भने, तेरो आमासित हेरिस् भने पनि म तँलाई सिद्ध्याएँ, जे माग्छस् त्यही दिन्छु भन्छ त्यतिखेर। 21 दिनको दिन उसले त्यतिखेर त्यही वचनै त्यही हो हजुरको हुनु पर्यो।
तर उसको हुनु पर्यो।
सिन्दुर त्यतिखेर लगाइस्, मगाइदिइहाल्छ, सिन्दुर बोकेरै आएको हुन्छ। अनि त्यो 21 दिनको दिन चाहिँ पिसाब त्यहाँ हालिदिनु भएन क्या, फेरेर पिसाब फेरेर त्यो बोतलको हालिदिनु भएन, बोतलमा पिसाब फेरेर होइन, 21 दिन त त्यहीँ हालिदिएको छ, सुई सुई फर्किँदै जान्छ।
ए
21 दिनको दिनमा त्यो पिसाब नहाल्ने क्या, त्यसरी अड्काइदिने क्या, किन दिएनस् तँलाई, ओए फल्ना त कहाँ हिँडेको किन दिन्स् त्यो भन्छ क्या, आउँछ अगाडि नै यसरी जुन मान्छे छ नि।
ए, त्यो इच्छा छैन भने चाहिँ।
त्यो किन छोडिनुहोस् तैँले भने, अब लास्ट 21 दिनमा त तपाईँले नगर्नु भनेको छ नि त, त्यो हाम्रो आदेश हुन्छ, नगर्नु भनेको दिन ठ्याक्कैसँगले भेटेपछि अनि त्यस्तो भएर चाहिँ अनि त्यो भाइले त्यस्तो अब गरेपछि पछि त चिप्लेछ क्या। अनि मलाई कस्तो लाग्यो भने यो आइडिया चाहिँ म ठिक छैन, किनभने अब हामीलाई त सक्छ, ऊ त सधैँ छ, तर घरमा सम्पत्ति त कमायो, कमाएर के काम आफूले रहेन भन्ने। त्यही भएर यो भूत चुडेल म आफ्नो बनाउँछु, आत्मा आफ्नो बनाउँछु भनेर। अब हामीलाई त अहिले दिनजेलसम्म मात्रै हो, दिन सकेन भने हामीलाई पनि गाह्रो हुन्छ, त्यही पुर्याउनु पर्यो।
पुर्याउनु पर्यो सधैँको लागि।
अब हेर्नु न यहाँ हर चिज चाहिन्छ। मान्छेले भन्छ नि यहाँ बसेको शमशान घाटमा भन्छ नि, अहिले यहाँ फर्सी पनि भेट्नुहुन्छ मसँग, आलु पनि भेट्नुहुन्छ, खोर्सानी पनि भेट्नुहुन्छ, लसुन पनि भेट्नुहुन्छ होइन, हर चिज चाहियो क्या। किनभने भरे चाहियो भनेपछि त के गर्नु, कहाँबाट ल्याउनु, कुहिएको होस् कि जेसुकै होस्, तर चाहियो क्या भित्र।
दिनु पर्यो।
जबसम्म आइसकेपछि चाहिँ दिन सक्नु पर्यो।
हजुर बाबा, अब बिहान चाहिँ 9-10 बजी 11 बजीसम्म नै त्यसरी यसो मान्छेहरू फाटाफुट्टा आइरहन्छ।
10-11 बजी 9 बजीसम्म म उठ्छु, म 9:30 10 बजीसम्म उठ्छु, किनभने म पनि रातभरि बसेको हुन्छु। म 6 बजी मात्रै सुतेको हुन्छु। 6 बजीदेखि मैले 4 बजीसम्म अनि उठेर म नुहाउँछु, पानी ल्याउँछु तलबाट होइन, नुहाउँछु। एक दुई बोतल पानी हुन्छ, यही पखाल्छु, किनभने फोहोर पानी हुन्छ होइन, त्यही भएर पखाल्छु। त्यही छ। अनि त्यसपछिदेखि आउनु भएछ भने उपचार सुनिसुनी गरिदिन्छु। यहीँ बस्छु म, उहाँहरू त्यहीँ बस्नुहुन्छ।
ए, 10 बजे पछाडि।
10 बजी 9 बजी अब जतिखेर म उठेको टाइमदेखि उता गरिदिन्छु, 10 बजीदेखि उता भनौँ न।
हुन्छ, म तपाईँलाई कल गरेर कुनै समयमा आउँछु। त्यो यसो मान्छेहरू आएको बेला उनीहरूको राय पनि बुझौँला।
छैन अहिले चाहिँ हजुर मेरो मोबाइल अफ छ, किनभने मेरो यस्तै छ त हजुरलाई थाहा छ, मैले मोबाइल त मेरो 4-5 दिनदेखि नै अफ छ, त्यही भएर म सामाजिक सञ्जालमा आइरहेको छुइनँ।
ए
मलाई टिकटकमा धेरै फोटो यो हाम्रो भिडियो पोस्ट गर्न मन छ होइन, आत्मादेखि पहिल्यैदेखि पनि फलो गर्नु भएको छ टिकटकमा होइन, कहाँ गयो होला भनेर अनि सबै कुरा, त्यही भएर मलाई टिकटकको पनि धेरै फ्रेन्ड हो मलाई होइन, त्यही भएर टिकटकतिर इमोतिर अब हालिदिने, फेरि टिकटकमा चाहिँ धेरै हाल्दै गइरहेको थियो, त्यही भएर अनि चलाउनु पाएको छुइनँ।
हजुर।
अब जसले फोन गर्नु भने हुन्छ, म आज अब यसो विचार गर्छु, चार्ज भएको छ भने मोबाइल, तर एक कुरो मात्रै बोल्छु, हजुरलाई थाहा छँदैछ।
होइन, म नत्र कुनै समयमा त्यही 10 बजी वरिपरितिर आउँला नि।
हस् हस्। अब त अब मान्छे भनेको चिज धेरैलाई चाहिँ आउनु सक्नुहुन्न, किनभने बोर्ड छ, मैले बोर्ड पनि त्यही अनुसारले राखेको थिएँ होइन, अनि त्यही भएर
दिउँसोको समयमा बिरामी मान्छेहरू लिएर आउँदा भयो, तर बिहान 10 बजे पछाडि।
भयो। बिहान 6 बजीसम्म पाएँ, 5 बजीसम्म घाम लिमलिम नहुन्जेलसम्म चाहिँ म गरिदिन्छु। त्यहाँबाट मैले गर्नु मिल्दैन, झन् साह्रो लाग्छ यहाँ, किनभने अब उनीहरूको शक्ति जागिसकेको हुन्छ त होइन, त्यसपछि मलाई नगर भनेपछि मैले गर्नु मिल्दैन।
यहाँबाट उता गएपछि त यो घर छोडेपछि फेरि 24 घन्टा अन्त फेरि उपचारै कार्यक्रम। मैले पनि त्यतिखेर त्यस्तै हो, मेरो यही त हो, उपचारै मात्रै गर्दै हिँड्छु नि त।
घर पुगेपछि चाहिँ त्यो अब कलबाट पनि त्यतिखेर चाहिँ
कलबाट पनि जसले जस्तो स्थिति छ नाइज भन्दिनँ, राति पनि नाइ भन्दिनँ क्या, यो मेरो बानी यही ठिक छ। राति पनि भन्यो भने पुग्नु परेछ भने पनि नाइ भन्दिनँ,
ए
त्यस्तो अवस्था छ।
हवस् त बाबा, अब अन्तमा तपाईँको कुरा राखिदिनुहोस् न भक्तजनहरूलाई।
हस् हजुर, होइन भक्तजनहरूलाई यही भनिदिन्छु होइन, सबैले अगाडि बढाइदिनु होला, इच्छा गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो जिज्ञासा, मैले नराम्रो भए पनि नराम्रो बोलेँ भने पनि गल्तीको महसुस फेरि पनि गर्दैछु है। कुनै कुराहरू बोल्दा बोल्दै धेरै बोलियो होला, गल्तीको माफ पाऊँ। अब राम्रो सोचेर राम्रो तरिकाले गरिदिनु होला। आउने जानेलाई सबैलाई म उपचार दिनेछु, जुन तरिकाले हुन्छ मलाई दिएको गुरुले दिएको शक्ति अनुसार जस्तो हुन्छ है। 25-20 मिनटभित्रमा उहाँहरूलाई 20 को 19 बनाएर चाहिँ पठाइदिएपछि सबै अहिलेसम्म त्यसरी नै बिमारीहरूलाई गरिदिइरहेछ होइन। आउनु होला, म केही पनि भन्दिनँ। उहाँहरूलाई टिकटकतिर पनि फलो गरिदिनु होला होइन। उहाँको मेन कुरो चाहिँ उहाँको च्यानललाई फर्स्ट गरिदिनु होला, किनभने उहाँले मलाई धेरै यहाँसम्म पुर्याउने उहाँकै हात छ। त्यही भएर आशीर्वाद छ उहाँलाई, मुरी मुरी धन्यवाद छ।
हवस् त, ओम नमः शिवाय।
ओम नमः शिवाय, शम्भु जय भोलेनाथ, जय पशुपतिनाथ, केदारनाथ, मुक्तिनाथ, शिव सदाशिव, माइधारका महादेव। ओम नमः शिवाय नमः, हर हर महादेव, जय शम्भु, माता देवी पार्वती सीता महादेव।